पूर्वाधार उद्योगलाई कसरी अगाडि बढाउने, मुलुकलाई समृद्धि गराउनलाई त पूर्वाधार उद्योगलाई समृद्ध बनाउनु पर्यो र पूर्वाधार मैत्री, निर्माण उद्योग मैत्री ऐन कानुन नियमावली आउनु पर्यो भनेर हामीले सरकारसँग माग गरेकै हौँ। र सरकारसँग हामीले पूर्वाधार उद्योगलाई अगाडि बढाउने हो भने यी यी कुराहरू बाधक छन् भनेर हामीले सरकारलाई त्यो कुराहरू सुधार गर्ने हामीले सुझाव पनि दिएका थियौँ। हामीले राष्ट्रिय भेला गराएर पनि हामीले सुझाव दिएका थियौँ। त्यसमा मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई को प्रमुख आतिथ्यमा राष्ट्रिय भेला गरेर यो पूर्वाधार उद्योगमा के के कुराहरू सुधार गर्नुपर्छ भनेर हामी निर्माण व्यवसाय मात्र होइन, हामीले स्टेक होल्डरहरू, नेपाल सरकारको विज्ञहरू, विकास मन्त्रालयका अधिकारीहरू, त्यसपछि आएर हामीले इन्जिनियरहरूदेखि लिएर सबैसँग बसेर छलफल गरेर यी यी बुँदाहरूमा चाहिँ संशोधन आवश्यक छ। पेसाको बढोत्तरीको लागि होइन कि निर्माण उद्योगलाई व्यवस्थित गर्न, यसलाई अगाडि बढाउन र मुलुकलाई समृद्ध गर्न, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन राष्ट्रिय अभियान छ त्यो अभियानलाई कसरी सफल बनाउने भन्ने उद्देश्यलाई साकार गर्नलाई हामीले मुलुकभरिबाट, देशभरिबाट 77वटा जिल्ला सङ्घका अध्यक्ष, महासचिव र 7वटा प्रदेश महासङ्घका अध्यक्ष, कार्य समिति, एसोसिएट सबै भेला गरेको र हामीले इन्जिनियरिङदेखि लिएर यो विकासका सम्भागहरू सबैलाई गरेर हामीले एउटा राष्ट्रिय भेला गरेर हामीले सुझाव चाहिँ सरकारलाई दिएको थियौँ। हामीले मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई दिएको थियो र उहाँले त्यसलाई आत्मसात पनि गर्नुभएको थियो र उहाँले त्यस अनुसारको खरिद ऐन नियमावली बनाउँछु भनेर हामीलाई प्रतिबद्धता पनि देखाउनु भएको थियो। तर उहाँले प्रतिबद्धता देखाउँदा देखाउँदै पनि उहाँले चाहेर नचाहेर यो खरिद नियमावली निर्माण उद्योग प्रतिकूल आयो। यो खरिद नियमावलीले के गर्यो भन्दाखेरि अहिले निर्माण व्यवसायीहरूलाई समाप्त गर्ने एउटा क्लज आयो। त्यो क्लज के भन्नुहुन्छ भन्दाखेरि हिजो हामीले गरेको ऐन नियमावली अनुसारको सम्झौतामा नयाँ सम्झौता के थप्दियो भने कुल समयको 50% भन्दा बढी समय थपिने छैन। यो क्लज चाहिँ अब आउने प्रोजेक्टलाई इफेक्टिभ भएको भए त हाम्रो विरोध हुँदैन थियो, हामीले सक्ने भए त्यो काम लिन्थ्यौँ, नसक्ने भए लिँदैन थियौँ। तर हिजो हामीले पुरानै ऐन नियमावली अनुसार गरेको सम्झौतामा त के भएको अवस्था छ भने लगभग 2500 भन्दा बढी आयोजनाहरूको म्याद चाहिँ 50% भन्दा बढी गइसकेको छ। र अब त्यो आयोजनाहरू के हुने त? अब त्यो आयोजनाहरू तोडिने, 2500 आयोजनामा संलग्न निर्माण उद्योग, त्यो 2500वटा आयोजनाहरू यदि तोडिने हो भने नेपालमा सक्रिय रहेको निर्माण व्यवसाय कोही पनि बाँकी रहँदैन। सबैजना 1 वर्षदेखि लिएर 3 वर्षसम्म कालो सूचीमा जानुपर्ने प्रावधान रहन्छ। त्यसैले यस्तो ड्राफ्ट बन्दैछ भन्ने, यस्तो एउटा ड्राफ्ट पाएपछि यस्तो नियमावली आउँदैछ भन्ने भएपछि हामीले सरकारलाई सतर्क पनि बनायौँ, सजग पनि गरायौँ, खबरदारी पनि गरायौँ। त्यति गर्दा गर्दै पनि मान्य भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठज्यूले कन्भिन्स गर्दा पनि कन्भिन्स नभएर त्यसको विपरीत खरिद नियमावली आयो। आज मुलुक ठप्प छ, हामीले टेन्डर बिड गर्न सक्ने अवस्था छैन, हामीले गरेका कामको भुक्तानी पाएको छैन। अहिले हामीलाई कस्तो समस्या छ, हामीले मजदुरलाई भुक्तानी गर्न सकेका छैनौँ, हामीले हाम्रो सप्लायरलाई भुक्तानी गर्न सकेका छैनौँ, हाम्रो कर्मचारीलाई भुक्तानी गरेका छैनौँ। देशको अर्थव्यवस्थामा एउटा ठुलो समस्या आएको छ। अब हामी निर्माण उद्योगीहरू भनेको 10 लाखको काम गर्ने पनि निर्माण व्यवसायी छ, 18-20 अरबको काम गर्ने पनि निर्माण व्यवसायी छ। त्यो 18-20 अरब भनेको जनताको पैसा हो। हामीले 10-15% सिड मनी राखेर बाँकी 80-85% ब्याङ्कबाट लोन लिएर इक्विपमेन्टहरू किनेका छौँ, उपकरणहरू किनेका छौँ, हामीले आयोजनामा लोन उठाएका छौँ। यदि त्यो पैसा भुक्तानी भएन भने त हामीले ब्याङ्कलाई भुक्तानी गर्न सक्दैनौँ। ब्याङ्क धराशयी हुनु भनेको आम जनताको निक्षेपमा समस्या आउँछ। यसरी राष्ट्रिय स्तरमा अर्थतन्त्रमा समस्या आउने काम यो केटाकेटी पाराले सरकारले ल्याउनु हुँदैन थियो र हामीले खबरदारी गर्दा गर्दा पनि ल्याएपछि यसमा चाहिँ हाम्रो घोर चित्त दुखाइ पनि छ, आपत्ति पनि छ र यो निरङ्कुश शैलीमा आएको छ। कुनै पनि ऐन कानुन नियमावली हामीलाई लागू गर्ने भएपछि सरकारवाला पक्षसँग बसेर छलफल त गर्नुपर्छ नि, त्यसको फाइदा के बेफाइदा के भन्ने कुरा मनन गर्नुपर्छ। यो ऐन नियमावली त कस्तो मान्छेले ल्यायो भने जो मान्छेले यो काम गर्नै जानेको छैन, जो मान्छेलाई यो काम विषयमा ज्ञानै छैन, त्यस्ता व्यक्तित्वहरूले यो ल्यायो, यो गलत भएको छ। त्यही कुरालाई खबरदारी गर्नको लागि अहिले हामी अभियानमा जुटेका छौँ, हामी आन्दोलित छौँ। हामीले अहिले कुनै पनि ठेक्कामा भाग लिएका छैनौँ। हामीले 14 गतेदेखि सबै ठेक्काहरू बहिष्कार गरेर गएको छ।
18,000 निर्माण व्यवसायीहरू छौँ, 8-10 जना बाहेक कतै कहीँ टेन्डर परेको छैन र 8-10 जनाले पनि नजानेर हालेको छ, उहाँहरूले पनि त्यो टेन्डरलाई स्वीकार्नुहुन्न। अहिले हामीसँग भएको विगतका कामहरू जोड्ने हो भने त्यो 4 गुणा औसतभन्दा बढी नै भएको कन्ट्र्याक्टरहरू बढी छ र सँगसँगै कन्ट्र्याक्टरहरू चाहिँ के छ भन्दाखेरि सक्रिय कन्ट्र्याक्टरहरूको चाहिँ अधिकांशको 50% भन्दा बढी म्याद गुज्रेका ठेक्काहरू प्रशस्त छन् भन्दा हामी अहिले आर्थिक रूपमा छिन्न भिन्न भएका छौँ। हामीले हाम्रो लेबरहरूलाई आगामी दिनमा के काम लाउने, हाम्रो इन्जिनियरहरूलाई के काम दिने, अस्तव्यस्त भएको छ मुलुक। हामीलाई जसले यो बनाउनु भयो खरिद नियमावली, उहाँहरूले राय सुझाव पनि लिनु भएन र हामीले उहाँहरूलाई लिखित रूपमा राय सुझाव दिएको त्यसलाई पनि सम्बोधन गर्नु भएन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो विषयमा सतर्क गराउनलाई हामीले लिखित रूपमै ज्ञापन पत्र बुझाएका थियौँ, अर्थमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ। हामीले मान्य मन्त्रीज्यूहरू जो विकास मन्त्री अड्डाका मन्त्री हुनुहुन्छ उहाँहरूलाई पनि बुझाएको, उहाँहरू त कन्भिन्स हुनुहुन्थ्यो, उहाँहरूले कन्भिन्स गर्न कोसिस गर्दा गर्दै पनि यस्तो नियमावली आयो। हामीलाई त डर के छ भने भविष्यमा यस्ता मान्छेहरू हाबी भयो भने, ऐनमा पनि यस्तो व्यवस्था भयो भने मुलुक कहाँ जान्छ, मुलुकको अर्थतन्त्रको जिम्मेवारी कसले लिन्छ? त्यही भएर अहिले हामी आन्दोलित छौँ।
जस्तै यो ऐन पारित भएको त अहिले भयो, एक वर्ष अगाडि नै कुरो भयो।
होइन होइन होइन, नियमावली पारित भएको यो 2076 वैशाख 30
अहिले संशोधन। हजुर।
75 भनिया छ।
हजुर।
यो ऐन ल्याउन खोजेको माघतिर हो। हामीलाई हाम्रो जानकारीमा फागुनमा आयो। फागुनमा आउने बित्तिकै हामीले ड्राफ्ट पाउनु पढ्ने बित्तिकै त्यस विषयमा हामीले घोर आपत्ति जनाएर त्यसलाई सच्याइनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू लगायत ती बनाउने जो सम्मान्य प्रधानमन्त्रीज्यूको सचिवालयमा भएको जो सेल छ त्यहाँको सचिवज्यूलाई पनि हामीले भेट्यौँ, त्यसको कानुन सल्लाहकारज्यूलाई पनि हामीले लिखितमै दियौँ, तर त्यसको कुनै सम्बोधन भएन, कुनै सुनवाई भएन। आज मुलुक ठप्प छ। आज लगभग 2500 आयोजनाहरू ठप्प छन्। अब कार्यालयले चाहेर भुक्तानी गर्न सकेको अवस्था छैन। अब यो सरकारले गैर जिम्मेवार हिसाबले निर्णय गर्ने र त्यसलाई फिर्ता लिने यो राम्रो त भएन नि। हामीले अझ सतर्क गराउँदा गराउँदै यो त धेरै दुःखदायी कुरा छ।
अब कानुन बनाउने, त्यसपछि संशोधन गर्ने, यो एउटा केटाकेटीको खेल पनि त होइन एक हिसाबले।
त्यही त हामी भन्दैछौँ नि, सरकारले गम्भीरतापूर्वक लिएन। म त के भन्छु भने सरकारसँग निर्माण क्षेत्र बुझेको निर्माण काम लाउन जान्ने एउटा पनि विश्वासपात्र रहेनछ भन्ने कुरा छर्लङ्ग देखिन्छ।
हजुर। जस्तै अब एउटा कुरो मलाई थोरै बताइदिनुहोस्, यो सार्वजनिक खरिद नियमावलीमा 6 बुँदा भन्नुभयो होइन, यसको बुँदागत रूपमा हजुरले भनिदिनुहुन्छ?
हजुर, एउटा मैले भने 50% जुन म्याद थपको कुरा छ त्यो भइरहेको आयोजनामा त्यो हुनु भएन। अर्को एउटा कुरा के छ भन्दाखेरि 2 अरबसम्मको काममा विदेशी आउन नदिने भनेको छ।
हजुर।
त्यो 2 अरबसम्मको काममा विदेशी आउन नदिने एकदम स्वागतयोग्य छ। त्यसले नेपालको निर्माण उद्योगलाई प्रोत्साहन गर्छ र भविष्य विदेशीलाई प्रतिस्थापन गर्ने काम गर्न सक्छ। सँगसँगै सरकारले के गरिदिनु पर्यो भन्दाखेरि हिजोको दिनमा एसबिडीमा भएको जुन व्यवस्था छ, सिमिलर नेचर सोही प्रकारको काम गरेको सर्टिफिकेट 80% माग्ने गरेको छ, त्यसलाई घटाएर 40 गरिदिनुपर्छ। त्यसलाई घटाएर 40 गरिदियो भने मात्रै स्वच्छ प्रतिस्पर्धाको वातावरण हुन्छ। नभए 2 अरबको काममा विदेशी नआउने भयो भने 1 अरब 60 करोड सर्टिफिकेट भएका निर्माण व्यवसाय धेरै कम छ, 5-6 जना मात्र छ, उनीहरूले कार्टेलिङ गर्छन्। त्यही भएर 0.4 भन्दाखेरि 2 अरबको काममा 80 करोडको सर्टिफिकेट भए पुग्ने भयो भने बल्ल त्यहाँबाट स्वच्छ प्रतिस्पर्धा हुन्छ र नेपाली निर्माण उद्योगको विकास पनि हुन्छ। किन भन्दाखेरि कुनै भारतमा 50% सर्टिफिकेट मागिने गरेको छ, अब नेपालले चाँडै विकास चाहेको छ, त्यही भएर यसलाई 40% गरिदियो भने नेपाली कन्स्ट्रक्सन इन्डस्ट्री ग्रो पनि गर्छ र स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ। र किनभने बढी निर्माण व्यवसायहरूले चाहिँ बढी काम पाउँछन्, स्वच्छ प्रतिस्पर्धा हुन्छ। अहिले सरकारले यो जुन नियमावली आएको छ त्यसमा हामीले 38वटा बुँदामा 32वटा बुँदालाई हामी सहर्ष स्वागत गर्छौँ, अझ 33वटा बुँदालाई स्वागत गर्छौँ। र सरकारले अहिले जुन यो विगत 5 वर्षको औसत निकालेर त्यसको 4 गुणा भनेको छ, त्यसमा पनि हाम्रो गुनासो छैन। डिमान्ड एन्ड सप्लाईलाई फुलफिल गऱ्यो भने त्यो 4 गुणालाई भोलि 5 गुणा गर्ला, 7 गुणा गर्ला या घटाएर 3 गुणा गर्ला, त्यसमा त्यो हामी सरकारलाई नै दिन्छौँ।
तर एउटा व्यक्तिको नैसर्गिक अधिकारलाई हनन गर्ने गरेर यो सरकारले के गरेको छ भन्दाखेरि एउटा फर्म कम्पनी कालो सूचीमा पर्यो भने त्यो फर्म कम्पनीका सञ्चालकहरूमध्ये कोही अर्का फर्म कम्पनीमा छ भने त्यो फर्म कम्पनीले पनि कारोबार गर्न नपाउने भनेको छ। त्यो डिफ्रेन्ट इन्टिटी भएको एउटा फरक अस्तित्व बोकेको फर्मले काम गर्न नपाउनु त हुनु भएन नि। एउटा ब्याङ्कमा 1 लाख सेयर होल्डर होला, एउटा ब्याङ्कलाई कालो सूचीमा राख्यो भने के त्यो 1 लाख सेयर होल्डर भएको अर्को ब्याङ्क पनि कालो सूचीमा जाने? तपाईँको दाइले भ्रष्टाचार गर्यो भने के भाइले पनि त्यसको कसुरको लागि सजाय पाउने? त्यो कुरा गलत छ भनेर हामीले भनेका छौँ। यदि कुनै फर्म कम्पनीले गलत काम गरेको छ, उसलाई सजाय दिनुपर्छ भने त्यो फर्म कम्पनीलाई सजाय दिनु पर्यो, आर्थिक सजाय दिनु पर्यो। त्यो कम्पनीका सञ्चालकबाट कुनै भ्रष्टाचार भएको छ भने उसलाई थुनामा राख्न सकिन्छ, उसलाई कालो सूचीमा राख्न सकिन्छ। तर त्यो कम्पनीमा सदस्य रहेको कम्पनी चाहिँ अर्को कम्पनीमा छ भने तिनीहरूलाई यसको इफेक्ट हुनु हुँदैन। यो कुरा गलत भएको छ, यसलाई सच्याउनुपर्छ भनेका छौँ। र सँगसँगै अर्को एउटा कुरा के भएको छ भन्दा एउटा कुनै सार्वजनिक निकायले एउटा कम्पनीलाई कालो सूचीको लागि सिफारिस गर्यो भने खरिद अनुगमन कार्यालयले त्यसको निर्णय गर्छ, सार्वजनिक निकायको गल्ती छ या कम्पनीको गल्ती छ। यदि सार्वजनिक निकायको गल्ती छ भने सफाइ दिन्छ र यदि खरिद कम्पनीको गल्ती छ भने त्यो खरिद अनुगमन कार्यालयले त्यो फर्म कम्पनीलाई 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्ने प्रावधान छ। अहिले यो नियमावलीमा चाहिँ के आएको छ भन्दाखेरि कुनै कम्पनीलाई कार्यालयले सिफारिस गर्ने बित्तिकै उसले चाहिँ खरिद अर्को काममा खरिद प्रक्रियामा भाग लिन पाउँदैन। यो त प्राकृतिक न्याय सिद्धान्तको सिद्धान्त विपरीत भयो। यदि त्यो फर्म कम्पनीले भोलि सफाइ पायो भने त्यस अवधिमा उसले पाउने अवसरबाट ऊ वञ्चित हुन्छ। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि सरकारलाई खरिद अनुगमन कम्पनीलाई कालो सूची व्यवस्था भएको छ र एउटा कार्यालयलाई स्वच्छता हिसाबले धम्काउनको लागि, बार्गेनिङ गर्नको लागि यस्तो यो पोइन्ट युज हुन्छ र फर्म कम्पनी जहिले पनि त्रसित भएर काम गर्नुपर्ने हुन्छ। राख्ने नराख्ने निर्णय गरेको त्यो निकायले निर्णय गरेपछि त्यो कम्पनी कालो सूचीमा पर्नुपर्छ, तर सिफारिस गर्दैमा उसले कामबाट वञ्चित हुनु पाउनु हुँदैन भन्ने एउटा पनि छ। चारवटा भयो होइन,
तीनवटा हो, एउटा
एउटा 50% भयो, एउटा चाहिँ कालो सूचीवाला भयो, एउटा चाहिँ यो के भन्छ अख्तियारले गरेपछि त्यो तिनवटा चारवटा भयो। अनि एउटा चाहिँ मैले के भने भन्दाखेरि यो बिडिङ क्यापेसिटीलाई 4 गुणा गरेको छ, त्यो चाहिँ बढाउनुपर्छ भन्ने माग हो, तर बढाउने नबढाउने सरकारले भने होइन।
बिड गर्ने
ठेक्का सम्झौता गर्ने, पेशकी बुझ्ने र काम नगर्ने भनेको छ, त्यो 95% त्यो गलत हो। किन भन्दाखेरि कुनै पनि निर्माण कम्पनीले आफूले काम जिम्मा लिएपछि त्यो काम सम्पन्न नभएसम्म उसले त्यो काम त्यसको दायित्व वहन गर्छ र यो पेस्की उसले काम पाएको बापत पाउने होइन कि त्यो काम पाएपछि त्यो काम सञ्चालन गर्नको लागि ब्याङ्क ग्यारेन्टी राखेर पेस्की लिन्छ र पेस्की पनि एकमुष्ट दिइँदैन, दुई किस्तामा दिन्छ। अधिकतम 20% दिने हो, नभए धेरैजसो कार्यालयहरूले 15% 10% दिन्छ। 15% दिनेले सुरुमा 7.5% दिन्छ, 10% दिनेले एक किस्ता 5%, अर्को किस्ता 5% गरेर दिन्छ, 20% दिनेले 10-10 गरेर दिन्छ। र त्यसमा के प्रावधान छ भने सुरुमा सम्झौता गरेपछि उसले आफ्नो वर्क सेड्युल दिने, अनि त्यसपछि आएर त्यसको इन्सुरेन्स दिने, सबै दिने, अनि 10% पेस्की दिने। त्यसपछि त्यहाँ काम सुरु भएर सर्टेन प्रोग्रेस भइसकेपछि मात्र अर्को 10% दिन्छ। यहाँ चाहिँ के भएको छ भन्दाखेरि नेपालमा प्रचलन कस्तो छ भने आयोजनाहरू अत्यधिक बन्ने, अब राजनीतिकर्मीको दबाबमा आयोजनाहरू बन्ने र हामीसँग भएको सीमित बजेटबाट असीमित आयोजनाहरू बन्दाखेरि के भन्दाखेरि एउटा आयोजना 25 करोडको छ भने त्यो आयोजनालाई 1.5 करोड रुपियाँ यो वर्ष राख्यो, आयोजना सुरु गर्यो, त्यसपछि अर्को वर्ष फेरि 3 करोड राख्यो, फेरि 4 करोड राख्यो भने क्रमशः त्यो आयोजना सम्पन्न हुन त्यो भुक्तानीकै कारणले गर्दा 6, 7, 8 वर्ष लाग्छ। तर आम जनमानसमा के धारणा देखिया छ भने निर्माण कम्पनीले काम चाहिँ हात लिने, त्यो काम सम्पन्न नगर्ने भन्ने छ। धेरैजसो भुक्तानीको कारणले आयोजनाहरू रोकिया छ र सँगसँगै यो जग्गा विवाद हुन्छ। आयोजना आउनुभन्दा अगाडि आयोजना स्थलमा गएर यो इस्टिमेटहरू गर्दाखेरि जनताले खुबै सहयोग गरेर त्यो आयोजना पार्ने काम गर्छ। एकपटक आयोजना भइसकेपछि त्यो ठाउँमा तिनै जनताहरूले त्यसमा विभिन्न विवाद निकाल्छ। कस्तो विवाद भन्दाखेरि कसको जग्गा पर्या हुन्छ, कसलाई के आश्वासन दिया हुन्छ, तेरो जग्गाको यसरी भरपाई गरिदिन्छौँ, हामी उठाएर दिन्छौँ, के गर्छौँ भनेर त्यहाँको उपभोक्ताहरूले भनौँ न एउटा कुनै व्यक्तिको जग्गा 50 त्यहाँका लाभग्राही समूहहरूले ल हामी सबैले मिलेर तपाईँलाई यसको भरण पोषण गरिदिन्छु भन्छ, तर आयोजना एकचोटि पुगेपछि त्यो कामहरू कमिटमेन्ट फुलफिल हुँदैन र जसले जग्गा दिएको छ उसले के भन्छ, न म यो जग्गा दिन्न। मैले यो धेरैवटा आयोजनामा यस्तो कुराहरू भोगेको छु, खानेपानी आयोजनाहरूमा यस्तो कुराहरू भोगेको छु। ट्याङ्की बनाउने जग्गा पहिला एलोकेट गरेर हुन्छ, हामीले त्यहाँ काम गर्न गयो, जस जग्गा धनी उसले दिन्न भन्छ, मलाई यसरी पैसा दिन्छु भने पैसा दिएन, त्यही भएर म दिन्न, या त तैँले पैसा दिए। अब हामीले त काम गरेको पैसा पाउने हो, जग्गाको पैसा त हामीलाई दिएको हुँदैन। यस्ता यस्ता कुराले पनि विवाद गर्छ र कति ठाउँमा चाहिँ वन क्षेत्र पर्या हुन्छ, वनबाट लाइन लानुपर्ने हुन्छ, वनबाट स्वीकृति लिनलाई कुनै आयोजनाको म्याद 18 महिना छ भने 3 वर्षसम्म वनबाट स्वीकृति लिने समय लागेको हुन्छ, आइ गराउन त्यस्तै झमेला हुन्छ। यावत कुराहरूलाई सम्बोधन गर्नलाई यो खरिद नियमावलीले गरेको छ। यो राम्रा कुराहरू आएका छन्, 33वटा राम्रो कुराहरू आएको छ। 5वटा कुराहरू चाहिँ यस्ता छन् कि त्यो 33वटा कुरालाई एकदम गौण राख्थ्यो र हाम्रो अस्तित्वै मेटाउने काम भयो। त्यसैले हामी आन्दोलनमा छौँ।
अब जस्तै एउटा मोबिलाइजेसनको कुरो यो आइरहेको छ होइन?
मोबिलाइजेसन कुरो त मैले भने कि निर्माण कम्पनीले काम यसै त्यो काम उसले सम्पन्न गर्नुपर्छ। जति चाँडै काम सम्पन्न गर्यो उसको लागत त्यति कम पर्छ। भोलिको दिनमा एउटा कम्पनीले 12 महिनामा काम गर्दाखेरि उसको ओभरहेड खर्च 5% छ भने 0.4 हुन्छ, त्यसैलाई 16 लाग्यो भने उसको ओभरहेड खर्च बढेर 0.7 हुन्छ। त्यही भएर कुनै पनि कम्पनीले लम्ब्याउन खोज्दैन, विभिन्न बाध्यताले गर्दा लम्बिन्छ। र त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ जग्गा विवाद भइसकेपछि त्यो निर्माण कम्पनीले आफ्नो ध्यान अन्यत्रै मोड्छ। उसले के गर्छ भन्दाखेरि अब त्यहाँ कहिले सुल्झिन्छ सुल्झिन्छ, म अर्को ठाउँमा काम लिउँ भन्छ, अन्त व्यस्त हुन्छ। यो सरकारी यिनै झमेलाहरूको कारणले धेरैवटा यस्तो कुराहरू उब्जिएको छ, यस्तो विवादहरू उब्जिएको छ। त्यो कुरामा सरकार पनि सचिनुपर्छ र हामी पनि सचिनुपर्छ। हामीले पनि अब यो खरिद नियमावलीमा भएको संशोधन अनुसार तपाईँले भुक्तानीको प्रत्याभूति नदिइकन यो काम किन निकाल्नुभयो भनेर हामीले क्वेसन गर्न सक्नुपर्छ यदि हामीले भुक्तानी पाएनौँ भने। र जग्गामा विवाद भयो भने त्यसमा हामीले मुद्दा हाल्नुपर्छ। अब उहाँहरूलाई तपाईँहरूले जग्गा विवाद गरेको छ, मलाई हर्जना चाहियो, यो समयको पनि हर्जना चाहियो, यसमा लागेको लागतको पनि हर्जना चाहियो भनेर मुद्दा हाल्नुपर्छ। किनभने यो नियमावलीले त्यसको व्यवस्था गरेको छ। यो नियमावली धेरै कुरामा सकारात्मक छ। भन्दाखेरि अहिले जेठको 22 गते हामीले एउटा के निर्णय गर्यौँ भन्दाखेरि असार मसान्तसम्म हामीले सम्पूर्ण काम सुचारू रूपमा गर्ने, सरकारलाई सहयोग गर्ने। त्यति बेलासम्म पनि सरकार सचिएन भने हामीसँग त विकल्पै रहेन नि। अब अर्को आर्थिक वर्ष पनि सुरु हुन्छ, यो आर्थिक वर्ष त हामीले गुमायौँ गुमायौँ, अब अर्को आर्थिक वर्ष पनि काम गरेर फेरि हामीले भुक्तानी नपाउने अवस्था किन गर्ने भनेर हामीले सरकारलाई अहिले नै सचेत गरेका छौँ, समयमा सचेत गरेका छौँ। यदि तपाईँहरूले यो कुरा सच्याउनु भएन भने साउन 1 गतेदेखि हामी नेपालभरि सम्पूर्ण कामहरू ठप्प गर्छौँ भनेको छ। तर हामी विकासका संवाहक हौँ, हामी विकास कसरी हुन्छ हुनुपर्छ, बन्द हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। हामीले बन्द गर्दैनौँ। अहिले हामीले जति पनि विरोधका प्रदर्शन गरेका छौँ, कहीँ सडक जाम गरेका छैनौँ। हामीले र्याली गर्दाखेरि पनि सवारी साधनलाई हिँड्न दिएर र्याली गरेका छौँ। सकेसम्म आम जनतालाई चाहिँ कुनै पनि किसिमको हाम्रो क्रियाकलापले नोक्सानी नहोस्, असुविधा नहोस् भनेर हामीले ध्यान दिएका छौँ। त्यति हुँदाहुँदै पनि केही न केही असुविधा भयो होला, त्यसको लागि म आम जनतासँग क्षमा माग्न चाहन्छु। यो हाम्रो रहर होइन, बाध्यता हो। सरकारलाई हामीले एकदमै अनुशासित भएर एकदमै एउटा राम्रो के भन्छ, एउटा राम्रो विद्यार्थी भएर हामीले अनुरोध गर्न थालेको अहिले फागुनदेखि हो। फागुन, चैत, वैशाख, जेठ लागिसक्यो। 4 महिनादेखि हामीले सरकारलाई खबरदारी गर्दा गर्दै पनि यस्तो ऐन आउँछ भने हामीले बाध्य भएर एउटा प्रदर्शनी गऱ्यौँ। अस्ति हामीले मण्डलादेखि बानेश्वर निषेधित एरियासम्म, त्यसपछि हामीले देशैभरिबाट 77 जिल्लाको अध्यक्ष, महासचिव र प्रतिनिधि, साथै एउटा प्रदेश महासङ्घका अध्यक्ष, कार्य समिति, एसोसिएट, वस्तुगत सङ्घ, हामी सबै मिलेर एउटा भेला गऱ्यौँ र त्यसको हामीले एउटा म्यान्डेट लिएका छौँ। अब त्यो हामी पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई हाम्रो आगामी कार्यक्रमको विषयमा हामी बताउँछौँ। र अहिले हामीले अब निकट भविष्यमा हाम्रो इजाजत पत्रहरू चाहिँ केन्द्रमा मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई बुझाउनेछौँ, किनभने हामी दर्ता त्यहीँ हुन्छौँ, हाम्रो इजाजत पत्र त्यहीँबाट दिएको छ।
कहिलेसम्म बुझाउनुहुन्छ यो?
अब 2-3 दिनमा हामीले कलेक्सन गरिरहेका छौँ, 2-3 दिनमा हामी तपाईँहरूलाई खबर गर्छौँ। र त्यसपछि हामीले खरिद अनुगमन कार्यालयमा धरनाको कार्यक्रम राख्छौँ। त्यो धरनाको कार्यक्रम उहाँहरूलाई खबरदारी गर्न लगाए त्यसमा कुनै जनतालाई दुःख हुँदैन। र यिनै कार्यक्रम र कालोपट्टि बाँध्ने कार्यक्रम हामी असार मसानसम्म गर्छौँ। हामी एकदम शान्तिपूर्वक हिसाबले विरोध प्रदर्शन गर्छौँ। सकेसम्म हामीले आम जनतालाई कुनै पनि हिसाबले कष्ट नआउने हिसाबले। अब यति गर्दा गर्दै पनि यो 1.5 महिनाको दौरान सरकारले सचेन भने हामी बाध्य भएर त्यसपछि हामी सडक आन्दोलनमै आउनुपर्ने पनि अवस्था आउँछ होला। भगवान्ले यस्तो शिक्षा दियोस् कि यो सरकारलाई त्यो अवस्था सिर्जना नहोस्।
अन्तिममा एउटा क्वेसन सोधेँ मैले, जस्तै समयमा काम नगर्ने कर्मचारी, ठेकेदार, निर्माण व्यवसायी भनौँ न हजुर, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउने हिसाबले सरकारले कानुन ल्यायो पक्कै पनि।
हजुर।
अब यसकै सरस्वती भुत्ता विरोधमा जाँदा यो काम नगर्ने कर्मचारीको बचाउमा लागेको, अर्थात् के अरे कानुनसँग डराएको यस्तो मानसिकता पनि पर्न जान्छ नि, के हो यो खासमा?
अब पत्रकार महोदय, हिजो मुलुकमा मुलुकी ऐनमा के व्यवस्था थियो भन्दाखेरि 18 वर्ष उमेर पुगेपछि विवाह गर्न पाइन्छ भन्ने।
हजुर।
अहिले मुलुकी ऐनमा के परिवर्तन गरिएको छ भन्दा 21 वर्ष पुग्नुपर्छ बालिग विवाह गर्नको लागि भन्ने। भन्दा 18 वर्ष पुगेर बिहा गरेहरू सबै कारवाहीको दायरामा आउने त हो, किनभने तत्कालीन अवस्थामा 18 वर्ष उमेर पुगेपछि विवाह गर्न योग्य हुन्छ भनेर भन्थ्यो। आज 21 छ भन्दाखेरि हिजो 18 वर्षमा बिहा गरेका मान्छेहरूलाई सबै कारवाही गर्ने त भन्दाखेरि हामीले हिजो यो व्यवस्था त थिएन नि, 50% मात्रै म्याद थप गर्ने भनेर हामीले नयाँको लागि भनेको छैनौँ नि। हिजो हामीले गरेको सम्झौतामा व्यवस्था भए अनुसार हामीलाई समय दिनु पर्यो र समय कसरी दिनु पर्यो भने त्यो आयोजनालाई प्राविधिक हिसाबले कति समय आवश्यक पर्छ, 6 महिना पर्छ, 3 महिना पर्छ, 1 वर्ष पर्छ, 2 वर्ष पर्छ, 3 वर्ष पर्छ, एक पटकको लागि त्यस्तो म्याद थप गरिदिनु पर्यो। र सरकारले पनि आफूले गर्ने कर्तव्यहरू पुरा गर्नु पर्यो, भुक्तानीको व्यवस्था सुनिश्चित गर्नु पर्यो, त्यो आयोजनामा चाहिने जग्गा सरकारले लिइदिनु पर्यो र त्यो आयोजना स्थलमा अन्य कुनै कमी कमजोरी हुन दिएन, आइ गरिदिनु पर्यो, वनबाट लिने स्वीकृति लिइदिनु पर्यो, एउटा विभागले अर्को विभागसँग लिने स्वीकृति लिनु पर्यो, पोलहरू हटाउनु पर्यो, रुखहरू काटिदिनु पर्यो, अनि बल्ल हामीले काम गर्नुपर्छ नि। यावत कुराहरू जुन अहिलेको नियमावलीले भनेको छ त्यो अनुसार अब टेन्डर निस्किन्छ भने हामीलाई म्याद थप चाहिँदैन। निर्माण व्यवसायको कारणले सरकारले 50% त के 1% पनि म्याद थप गर्नु पर्दैन। हामी निर्माण व्यवसायलाई कन्सिडर गरेर म्याद थप गरेर भन्दैनौँ, तर तपाईँहरूको व्यथितिले गरेको उब्जेको जुन समस्या छ यो समाधान गर्ने दायित्व सरकारकै हो।
एक पटकको लागि चाहिँ यो समस्याको
एकपटकको लागि प्राविधिक हिसाबले आवश्यक परेको म्याद दिनु पर्यो र उहाँहरूले भनेको जस्तै त्यहाँ आएको समस्याहरूको समाधान पहिला नै गरिदिनु पर्यो। वनको समस्या, यो जमिन अधिग्रहणको समस्या, राइट अफ वेको समस्या, अदालतको समस्या सबै गर्नु पर्यो। नभए यदि त्यो गर्न सकिँदैन भने यथास्थितिमा कन्ट्र्याक्टरले गरेको कामको भुक्तानी गरेर त्यो ठेक्का टर्मिनेट गरे पनि हुन्छ। उसलाई कालो सूचीमा नराख्ने, उसले गरेको कामको भुक्तानी गर्ने र त्यो ठेक्कालाई आपसी समझदारीमा ठेक्कालाई अन्त्य गर्न सकिन्छ। त्यसमा हामीले सहमति जनाउँछौँ।
यसपछिका जस्तै यो बाँकी बसेको काम बाहेक अरू नयाँ कामको लागि हजुरहरू पूर्ण सहमत हुनुहुन्छ?
नयाँ कामको लागि हामीलाई कुनै अप्ठ्यारो छैन। यदि भोलिको दिनमा सरकारले टेन्डर निकालेर जग्गामा विवाद आयो भने हामी सिधै मुद्दामा जान्छौँ। सरकारले हामीलाई भुक्तानी दिन सकेन भने हामी सिधै मुद्दामा जान्छौँ। किनभने अहिले त बाटो खोलिएको छ नि त। यो नियमावलीले त राज्यले गर्नुपर्ने कामको बाँडफाँड गरिदिएछ, त्यो अधिकारीले गर्ने कामको बाँडफाँड गरिदिएछ। यसको विरुद्धमा त अब हामीले आवाज उठाउने ठाउँ राखिदिएछ नि त। भनेपछि हामीले अब लिएको ठेक्कामा कुनै पनि हिसाबले सरकारले आफ्नो कमी कमजोरी रह्यो भने हामी सिधै त्यसको विरुद्धमा अदालत जान्छौँ। तर हामी विकास प्रेमी हो, हामी समृद्धिका वाहक हौँ। यो मुलुकलाई समृद्ध बनाउने सारथी हौँ हामी। त्यही भएर हामीले यो मुलुकलाई समृद्ध बनाउनमा हामीले सरकारलाई सहयोग गर्छौँ। सरकारले हामीलाई अभिभावकत्वको भूमिका निर्वाह गर्नु पर्यो र एउटा असल अभिभावकले आफ्नो बच्चाहरूलाई गर्नुपर्ने व्यवहार सरकारले गर्नु पर्यो। खालि कडा गर्ने नाममा, दण्डित गर्नेको नाममा।